Hello guys, welcome to my video, welcome to my back video भन्दै क्या। अनि आज चाहिँ के हो भिडियो बनाउनु अल्छी जोस जाँगर केही लाग्दैन त, के साह्रो अल्छीपना भएको म यस्तो साह्रो हिरो भएर सुड्डी आन्टीहरूलाई हेर्नु जानु पऱ्यो। अब सुड्डी सुड्डी आन्टीहरूलाई हेर्नु जानु पऱ्यो नि। क्या राम्री राम्री आन्टीहरू, मलाई चाहिँ आन्टीहरू मात्र मनपर्छ भने।
मासला तेरो टाउको साउको फुटाइदेला है गोरु।
कस्तो फुटाइदिएला हौ, म भन्नु भिडियोमा भन्नु त पाउँछु नि त नि मैले। अनि
अनि नभने किन भन्छस्? साला कतिको जनाको बुढाले हेर्दैछ होला,
बुढाले हेरे पनि के म लग्दिने त होइन, म टाँसिनु जाने होइन।
तेरो फुटाइदेला नि टाउको।
फुटाउँछ टाउको, के भन्छ हौ आम्मा गाइजहरू, टाउको फुटाउँछ भन्दैछ ल। कसले फुटाउँछ टाउको त्यसरी?
तँलाई 7.5को दशा देखिएको छ भने
अर्का बुढी हेर्नु नसा हो, बुढी हेरिसकेपछि दशा हो भन्छ नि गाइज, त्यस्तै क्या 7.5को दशा। म अर्का बुढीहरू कहिले हेर्दिनँ,
तँलाई भर्खरको केटीहरूले हेरेको त नि
हेर्दैन त मलाई भर्खरको केटीहरू के गर्छ यस्तो गाह्रो छ, बुढो भइसक्यो।
साला नै हेर्दैन। तँलाई हेर्ने भनेकै बुढा मरेको, बुढी के अरे ऊ भएको, खुट्टा भाँचिएको अपाङ्गले मात्रै।
अपाङ्ग भए पनि हुन्छ गाइज। मैले एउटा भिडियोमा देखिरहेको थिएँ, लाटो साटो पैसा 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 चाहिँ हुनु पऱ्यो, लाटो साटो अपाङ्ग, बोल्दै नबोल्ने, हात खुट्टै नचल्ने, त्यस्तो भए नि हुन्छ।
साला कुन दिनमा पैदा भएको भएर छ यस्तो साला बुहारी ल्याउँछ र एउटा भन्छु त अपाङ्गो सपाङ्गो।
बुहारी ल्याउँछ, अब अपाङ्ग भए पनि त बुहारी नै हो, आँखै नदेख्ने भए त पनि त नि होइन गाइज, कि कसो हो, त्यसै हो नि।
लु भयो, संसारमा तैँले केटी नै नपाएर
संसारमा मैले केटी नै पाउँदिनँ जस्तो छु है गाइज। संसारमा केटी पाउँछ पाउनुको लागि, तर धैर्य त हुनु पर्यो।
यो चाबी के मागेर ल्याइदिएको
आफूमा मेन भनेको प्यासन हुनु पर्यो है, जस्तो पनि पाउँछ, हातखुट्टा नचल्ने पनि सम्पर्क गर्नु होला गाइज।
ल्याइदियो।
हातखुट्टा नचल्ने पैसा भएकोहरूले चट्ट दिनकै घुमाउनु लाने, घुम्नु जाउँ भन्ने मात्रहरू
लुगा फेरि छिटो।
हुनु पर्यो क्या।
के गर्छ यो? छिटो लुगा फेर्न जान, लुगा फेरिहाल जा। ममा त फेरि होचो भइस कि क्या हो? अन्त होचो छस् त फेरि।
किन त भन्दा कहिले अल्गजिएर
अलि अल्गो थियो, फेरि होचो
कहाँ हिँडेको त?
अब छोरी यहाँ रेडी भइसक्यो, यहाँ गु बनाइदिँदैछु, गु लगेर जाऊ सन्चो झोला।
लिएर जा आफै, के के लिएर जानेहरू तेरो पो साला। भिडियो बनाइरहेको छु, बोलेको छ बोलेको छ, वाक्कै लगाउँछ हौ शैतान साला।
अहिले दिदी भनिदिएछ नि।
त लड्ला छ त साला डल्ली साला, वाक्क लगाउँछ डल्लीले यार। म त यसपालि होइन गाइज, आफै न मलाई त कस्तो म्याङ्गो भए जस्तो कस्तो मन पर्दैन हौ
अघि हिजोकाको म्याङ्गोलाई छी आँप भन्दाखेरि भक्ति भर भेटेर चाहिँ मेरो आँपलाई छी भन्छस् भनेर त्यसबारे तँलाई पनि देखाएको थिएँ, म्याङ्गो मन पर्दैन भनेर।
गाइजहरू। यस्तो यस्तो गाह्रो छ गाइजहरू जिन्दगी जिउन लायक गाइजहरू। राम्री राम्री सुडीहरूले पैसा सैसा चट्ट 70 वर्ष पुगेकोहरू भए पनि हुन्छ, पैसा चाहिँ हुनु पर्यो है।
ल 70 वर्षको त ल्याउँदा ल्याउँदै मर्छ र,
मऱ्यो भने फेरि अर्को बुढी बिहे गर्नु पाइन्छ।
मर्छ साला।
70 वर्ष पुगेको पनि भइहाल्छ नि भाइ। 70 वर्ष पुगेको के चाहिँ हुन्छ त? 70 वर्ष पुगेको बुढी पनि बिहे गरिदिन्छु म,
70 वर्षको साला ल्याउँदा ल्याउँदै मरेर बुहारी त होइन बोजू।
पैसा चाहिँ हुनु पर्यो। 70 वर्षको पनि बिहे गरिदिन्छु म। मलाई मान्छेमा बिहे गर्ने होइन, पैसासँग बिहे गर्ने हो। पैसा छ भने भन है।
तँलाई टन्नै कमेन्टमा तँलाई हार्दिक श्रद्धाञ्जली आउला है।
70 वर्षको सुड्डीहरूले पनि, 70 वर्षको सुड्डीहरूले पनि कसम मलाई म बिहे गरिदिन्छु है गाइज।
जस्ट है पैसा चाहिँ हुनु पऱ्यो। 70 80 85 90 वर्ष पुगेकोहरू पनि मलाई चल्छ। अब चाहिँ गाइज अफिस हिँडेको होइन, 80 वर्ष पुगेको भए पनि हुन्छ, केही फरकै पर्दैन। बिहे गर्ने भने दुई चारवटा गर्दा पनि हुन्छ नि त, त्यही हो। 80 85 90 90 पुगेको त मर्छ हौ छिटै, 70देखिको ठिक हुन्छ। ल गाइज होइन, त्यही हो, अरू के भन्नु। कस्तो गर्मी गर्मी छ, तर मलाई गर्मी जति नै गर्मी भए पनि मेरो फेभरेट भनेको चाहिँ ब्ल्याक ड्रेस हो होइन। त्यही भएर म ब्ल्याक सर्ट ब्ल्याकै हरेक कुरा ब्ल्याकै मनपर्छ। व्हाइट लगायो भने पुरै तलदेखि माथिसम्म व्हाइटै व्हाइट हो क्या, त्यो तलदेखि माथिसम्म व्हाइट। के भन्छ नि एउटा गीत, तलदेखि माथिसम्म प्वाँट रहेछौ कान्ति भन्ने गीत क्या, ए तलदेखि माथिसम्म पर्फेक्ट अरे क्या सबै कुरो। त्यही हो गाइज होइन, जिन्दगीमा के तालमा बेताल गर्दै गर्दैछ। त्यही हो गाइज, आज तर कति शीतल शीतल छ हौ बाहिर निस्केर हिँड्दाखेरि त। एकै ठाउँमा बसिरहेको भने मात्र गर्मी हो होइन। दामी के को मौसम चाहिँ, अझ पानी पऱ्यो भने त अझ शीतल हुन्थ्यो होला। के गर्छ है यो वृद्ध बुढोले, यस्तो वृद्ध बुढोहरूले बस चलाउँछ अनि। ल गाइज, म चाहिँ अफिस आइसकेँ। यो राखिदिँदै गर्नु, अहिले चाहिँ दिने होइन होला, म आइहाल्छु। आज जेसुकै होस् खाजा चाहिँ खाइदिनु पऱ्यो, थुक्पै भयो नि खाइदिनु पर्ला।
हुन्छ दाजु भनेर दिन्छ तल।
दिदी एउटा दामी थुक्पा बनाउँदै गर्नु ल, बनाइदिनु ल। धरान कल्याण चोक, हाम्रो अफिस चाहिँ कल्याण चोकमा छ है गाइज। कसैलाई गाइज आजलाई यति नै,